चाहिँ रिम्पोछेको दर्शनको लागि भर्खर आइपुग्यो। नाइटको भ्यू चाहिँ यस्तो छ है रिन्चेनपोङ गुम्पाको। बस्ने, हामी सधैँ आएर बस्ने होमस्टे, रानी होमस्टे। चाहिँ तपाईँहरू एकदम फ्यामिली नै बुक गर्दा पनि हुन्छ। यो चाहिँ ठुलो रुम छ है, चारजना, पाँच छजना एकदम आरामले अट्छ। यहाँनिर यस्तो साइड टेबलहरू, सोफाहरू छ चिल गर्नुको लागि एकदम। यहाँ बेडहरू, यहाँ दुइटा बेड। यो चाहिँ हामीले लिएको रुम है। अन्त हामी चाहिँ यहाँ बसेको थियौँ। यहाँ यस्तो छ, यहाँबाट चाहिँ हेर्नुहोस्, गुम्पा चाहिँ उयो हो। हुन्छ, हाल्दै गर्नुहोस् न गाडीमा। सो, यस्तो छ हो। अनि वासरुमहरू पनि दामी छ, वासरुमहरू पनि चिटिक्कै छ हो। यहाँ फेरि टक्कै निस्किने बित्तिकै हेर्नुहोस् न, यहाँ टक्कै गयो, सामान हाल्नुपर्छ। गाडी उयो माथि पार्किङ। यता आमाहरूको रुम हो यता। हजुर, यहाँ मेरो आमा रेडी, फोटो खिच खिच भनिहाल्दैछ एकछिन। अब रेडी आमा? रेडी। रेडी सेडी गो। गाडी चाहिँ यहाँ पहिला चाहिँ यहीँ आउँथ्यो कि, यता कन्स्ट्रक्सनले गर्दा चाहिँ अहिले यहाँ गाडी आउन सकेको छैन। उसो गाडी एकैछिन आमा यहाँ पार्किङ गर्दैछ। अब यहाँ गाडीमा सामानहरू हाल्छ, त्यहाँदेखि will have breakfast. अनि हामी जान्छु दर्शनको लागि।
ओके गाइस, अब हामी जाँदैछु। यहाँ गुरुजीलाई अलिकति टोकन अफ लभ है, माया धेरै। र हामी यहाँ अहिले रिन्चेनपोङ मोनेस्ट्रीमा आइपुगिसकेको छु र नागुर रिन्चेन चोलिङ मोनेस्ट्री है। So we just entered into Gumpa's main gate र हाम्रो यहाँ सानो फोटो खिच्ने अरे। So okay. यो। र हामी एक यहाँ कोरा गरिहाल्ने हो। कोरा भनेको चाहिँ अब गुम्पाको अब सर्कल लाउने हुन्छ है, थ्री टाइम्स। हामी यहाँ सबैजना फ्यामिली अब कोरा लाउनु, कोरापट्टि लाग्यो। So it's a very beautiful monastery with Rinchen. Very beautiful, very, very, very beautiful है। You guys, you all guys, definitely you got to come out here. It's very beautiful. So, a small view. So that's a circle, Dharma circle. यहाँ चाहिँ हाम्रो लामाज्यूहरू बस्नुहुन्छ है। अब स्टुडेन्ट्सहरू भन्दा पनि हुन्छ है, उहाँहरू फ्युचरको है, फ्युचरको टिचर्सहरू, गुरुजहरू, they all stay out here है एन्ड स्टडी। हाम्रो वहीँ हुनुहुन्छ है। टुकुला हो, टुकुला साङ्गे योन्टेन ग्याछो रिम्पोछे छ। Government of Sikkim है, हाम्रो यहाँ inaugurated by Shri Prem Singh Tamang, the Honorable Chief Minister of Sikkim है। उहाँले इनागुरेट गर्नुभएको यो गुम्पा।
छु। म बस्छु। यता आउनुहोस् न, यहाँ आउनुहोस् न। बस्नु बस्नु। तपाईँलाई धेरै पर्खाएँ है। हिजो कति बेला आउनु? ए, आज बर्थडे हो? ए, यहाँ आउनु त नानी। यसरी। बस्नु बस्नु। है, नयाँ अब लोसरको पनि तपाईँलाई एकदम शुभकामना।
हामी चाहिँ रिम्चेको दर्शन गरिसक्यो। अनि यहाँनिर एकछिन रविन्द्रनाथ टेगोरको स्ट्याचु बनिँदैछ हो, अन्डर कन्स्ट्रक्सन छ। त्यही हेर्नुको लागि हामी जाँदैछु, कस्तो भयो होला भनेर।
म त जिन्दाको चाल पाउँदैन भाइ।
हो नि हौ, अन्त यस्तो राम्रो जग्गामा चाहिँ यहाँ हेर्नु न, रविन्द्रनाथ टेगोर स्ट्याचु कस्तो राम्रो।
अब यसमा चाहिँ फेरि कलर होला।
वाउ, स्ट्याचु।
होइन, भन्नुहोस् न दिदी, भन्नुहोस् न। ए हुन्छ, त्यही त म बेलुका पठाउनु पऱ्यो भनेर त्यतिकै बिर्सेँ म अहिले।
अब यहाँबाट भ्यू हेर न बाबा,
ल हुन्छ दिदी, भर्खर दिदी बिदा हुनुभयो त। त्यहाँ फेरि गान्तोक एकदम उहाँ।
दामी। हामी आएको नि। हामी चाहिँ अब रिन्चेन छोलिङ गुम्पाको क्याफे चाहिँ यस्तो छ है यहाँ, कस्तो दामी छ हौ। औ हेलो भन त यहाँ।
हेलो सबैलाई नमस्कार। हाम्रो रिन्चेन गुम्बा क्याफे चाहिँ यस्तो छ है, तपाईँहरू आएर
क्याफे है, यहाँ आउनुहोस्, यस्तो दामी। अब पहिल्यै आएको, अब फेरि भिजिट गरेको।
यतापट्टि हेर्नु न।
कस्तो राम्रो देखेको है। अनि यहाँबाट भ्यू इन्जोय गर्दै तपाईँ कफी खान सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, यस्तो राम्रो।
क्याफेको नाम पनि भनिदिइहाल्नु।
Monk cafe.
Monks cafe.
Monks cafe. अङ्कललाई बोलाउ न त, अङ्कलले हेर्छु भन्नुहुँदै थियो। राम्रो लाग्यो आमा?
दामी।
खुसी?
खुसी छ अब 5 वर्षमा आयो।
हजुर, एक झलक यहाँ गुम्पा। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्, रिम्चेको दर्शन गर्नुहोस्।
लो गाइस, हामी यहाँबाट निक्लिसक्यो हो, फोटोसोटोहरू खिचेर हो। र this is Shiv Ratna food and lodging पनि छ हो, दामी। The food was very tasty हो, प्योर भेज है। सो गुम्पाको यति जस्ट अपोजिटमै छ हो। र तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् न हौ अन्त।
हजुर,
How was your experience of your new food है?
कस्तो मिठो खाना, एकदमै टेस्टी हो, राम्रो भयो, मजा आयो।
त्यसलाई क्या खाने
रिम्चेलाई thank you.
Thank you भन्नु thank you,
अनि मेरो साथीलाई पनि, मेरो साथी राजेनलाई पनि thank you.
thank you so much है। मेरो पनि thank you so much. पुगलाई कस्तो लाग्यो? पुगले त दाल मात्रै खायो है प्रायः है। ल बेस, फेरि गुम्पालाई सी अफ गर्ने बेला टाइम भयो है। So we are moving towards home होला अब। फेरि गाडीमा सामानहरू हाल्दै गर्छु त्यति बेला। ल।